निजगढ टिभी, ताजा भिडियोको लागि एक कदम अगाडि।
नेपाल आइस पाँचौं निजगढ गोल्डकप फुटबल प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको निजगढ गोल्डकप फुटबल सञ्चालक समितिले जनाएको छ। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै प्रतियोगिताको तयारी पूरा भएको जनाएको हो। प्रतियोगिताको उद्घाटन खेलमा शनिबार कमाने फुटबल एकाडेमी मकवानपुर र नवजनजागृति युवा क्लब बारा बीच प्रतिस्पर्धा हुनेछ।
कमाने फुटबल एकाडेमी हेटौडा र नव जनजागृति युवा क्लब सिमरा बीच हुनेछ र यो खेल भोलि दिउँसो ठिक्क 2 बजेदेखि सुरु हुनेछ र यसमा भोलिको हाम्रो प्रमुख अतिथिमा हाम्रा प्रधानमन्त्रीका जनसम्पर्क सल्लाहकार श्री अच्युत मैनालीज्यू हुनुहुन्छ भने हाम्रा विशेष अतिथिमा हाम्रा यसै नगरपालिकाका उपप्रमुख लगायत जिल्ला फुटबल विकास समितिका अध्यक्ष उप विशिष्ट अतिथिमा हुनुहुन्छ। त्यसै गरी यो खेल लगातार सातौँ दिन सञ्चालन हुनेछ, 23 गतेदेखि लिएर तपाईँको हाम्रो 30 गतेसम्म। र यो खेल अवधिभरि हाम्रो विभिन्न संस्थाहरूले सहयोग गर्नुभएको छ र यो खेल आयोजना गर्नमा प्रमुख सहयोगी हात हाम्रा नेपाल आइस, हाम्रो पछाडि ब्यानर हेर्दै हुनुहुन्छ नेपाल आइस हुनुहुन्छ भने सह प्रायोजकको रूपमा हाम्रा विराज पेन्ट भयो, त्यसै गरी यसै निजगढ अतिचारमा रहेका क्रसरहरू हुनुहुन्छ उहाँहरू, त्यसै गरी मैनाली इलेक्ट्रोनिक्स उहाँहरूले लगायत यहाँ निजगढमा रहेका सहकारीहरूको राम्रो सहयोग साथसाथै हाम्रा यस खेलमा मिडिया पार्टनरहरूमा रेडियो मध्य तराई, त्यसै गरी रेडियो निजगढ, निजगढ.com, निजगढ समाचार, निजगढ टिभी र एनएस अनलाइन हाम्रा मिडिया पार्टनरहरू हुनुहुन्छ। र यो खेलको अब अस्ति नै हामी भनिसकेका छौँ, प्रथम पुरस्कार हाम्रा 1,50,000 र द्वितीय पुरस्कार नगदमा 1 लाख रहेको छ भने यो खेल अवधिभरि प्रत्येक दिन म्यान अफ the match रु 2500 सहित ट्रफी छ र अन्तिम दिन हाम्रो जस्तै तपाईँको स्कोरर भयो, मिडफिल्डर भयो र राम्रो डिफेन्डर भनौँ, उत्कृष्ट डिफेन्डर भनौँ, उत्कृष्ट गोलकिपर भनौँ, उहाँहरूलाई रु 5,000 सहित ट्रफीको व्यवस्था गरिएका छौँ। यति नै हो।
प्रतियोगितामा कति दर्शक आउने अनुमान गर्नुभएको छ त्यो बारेमा नि यसो।
एक हप्ताको गेम छ, कति दर्शकले हेर्ने अवलोकन गर्ने अनुमान?
एक हप्ता बिचमा कति दर्शक आउँछ भन्ने एउटा अनुमान।
त्यस्तो त खासै अब हुन त यो निजगढमा यो खेलकुदप्रति, खेलकुदमा पनि फुटबलप्रति विशेष त धेरै माया गर्ने मान्छेहरू बसोबास गर्ने गर्दछन्। मलाई लाग्छ यहाँ खेल हेर्न, फुटबल खेल्न हेर्न अत्यधिक रूपमा, अब अत्यधिक रूपमा भनौँ न, अत्यधिक रूपमा यहाँ अब फिल्डमा उपस्थित हुनेछ भन्ने आशा राखेका छौँ। लगभग लगभग निजगढ यो खेल अवधिभरिमै 5-6 हजार अन्यत्र तपाईँ सिंगलको भयो, रतनपुर, अन्यत्र सिमरा लगायतका क्षेत्रहरूबाट पनि, कोल्हवी नजिकै लगायतका क्षेत्रबाट पनि अस्तिकै योभन्दा अगाडि गोल्डकपमा हाम्रो रमपुरुवा समेत का लगायतका क्षेत्रबाट यहाँ नाम सुन्ने बित्तिकै आएको थियो र आशा छ यसपालि पनि आउनेछ भन्ने आशा राखेका छौँ। त्यसैले लगभग 6-7 हजारभन्दा पनि बढी दर्शक महानुभावहरू खेललाई माया गरेर आउनुहुनेछ भन्ने विश्वास छ हामीलाई।
यसको प्रचार प्रसारदेखि लिएर गएर फिल्ड व्यवस्थापन लगायतको तयारीहरू चाहिँ के के भएको छ?
प्रचार प्रसारको पनि हाम्रा मिडियाका साथीहरूले राम्रै गर्नुभएको छ, राम्रो छ, एकदम राम्रो छ। र फिल्ड, हामी फिल्डमै छौँ अहिले, फिल्डको पनि यसो नजरअन्दाज गर्दाखेरि राम्रो एकदमै राम्रो छ। त्यो त भोलिका दिनमा तपाईहरु हेर्नु नै हुनेछ। तथापि पनि एकदम राम्रो, हरेक किसिमले यो तयारी एकदम राम्रो छ। धन्यवाद।
के छ साथीहरू?
हाम्रो उहाँलाई पनि एक दुईवटा क्वेसन सोध्नु छ है, फेरि ठिक हुनुहुन्छ, फेरि रिसाएको भए हो।
ल के छ, तपाईँहरूले यो प्रायोजन गर्दै आउनु भएको छ निरन्तर रूपमा। ए प्रकाशजी यता है, निरन्तर रूपमा तपाईँहरूले प्रवर्धन गर्दै आउनु भएको छ यो प्रतियोगिताको लागि। कस्तो पाउनु भएको छ, दर्शकहरूको माया चाहिँ कतिको पाइरहनु भएको छ?
सबभन्दा पहिले त मलाई यहाँ बोल्न दिनुभएकोमा पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद है। यहाँ हामीले 3 वर्ष भयो यहाँ वर्ल्ड यो गेम गराएको, वर्ल्ड कप गराएको। पहिलो वर्ष हामीले खासै केही गर्न सकेनौँ। यो दोस्रो वर्षमा हामीले निकै नै राम्रो गरेर दर्शकहरूको माया पनि धेरै पायौँ। यहाँ हामीले चाहेको भन्दा पनि तपाईँको धेरै धेरै यहाँ तपाईँको दर्शकहरू पुगेका थिए, राम्रो प्रचार प्रसार पनि बढी भएका थिए। र यसपालि पनि हामीले चाहेको भन्दा धेरै दर्शकहरू पुगोस् र दर्शकहरूको माया पाउन सकोस् भनेर हामीले आशा गरेका छौँ।
धन्यवाद। ल धन्यवाद। ल सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद।